जनताले चुनेको सर्वोच्च निकाय हो संसद। आम नागरिकको चाहना हुन्छ संसदमा आफ्ना समस्यामाथि छलफल होस्। मुलुकमा भ्रष्टाचार र अनियमितता बढ्यो भन्ने आम गुनासो छ। संसदको लेखा समितिमा नागरिकले दर्ता गरेका भ्रष्टाचार, महँगी तथा अनियमितता सम्बन्धी उजुरीले पनि यसैलाई दर्शाउँछ। तर ती उजुरी त्यसै थन्किएका छन्। समितिमा होस् कि संसद बैठकमा अधिकांश सांसदहरू फेद्न टुप्पाका अर्थहीन कुरामा अल्झिन्छन् अनि राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित हुन्छन्। सिङ्गो संसद आरोप प्रत्यारोप र सरकार फेरबदलको खेलमा लाग्दा जनताका समस्या ओझेलमा परिरहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। संसद यति शक्तिशाली निकाय हो जसले कानुन मात्रै होइन संविधान नै संशोधन गर्न सक्छ। यसले सरकारलाई जवाबदेही बनाउँछ, नागरिकमा आशा जगाउँछ। तर हाम्रो देशमा संसद सरकारको रबर स्ट्याम्प बनिरहेको छ। नागरिकका समस्याप्रति सदनमा खासै छलफल नै हुँदैन। सस्तो प्रचार र राजनीतिक मुद्दामा घन्टौं दोहोरी खेल्ने सांसदहरू जनताका पीर मार्कामा भने यसै सेलाउँछन्। नागरिकका उजुरी र गुनासा प्राथमिकतामा पर्दैनन्। त्यसैको उदाहरण हो संसदको सार्वजनिक लेखा समितिमा परेका तर सांसदहरूले चासै नदिएका उजुरीहरू। लेखा समितिमा भ्रष्टाचार, महँगी र अनियमिततासँग सम्बन्धित 100 भन्दा बढी उजुरी छन्। न समितिमा छलफल हुन्छ, न सभामुखले नै कुनै ताकेता गर्छन्। दल नयाँ हुन् कि पुराना, सांसदहरू नयाँ हुन् कि पुराना, सदनमा भन्दा बढी सार्वजनिक मिडियामा कुर्लन्छन्। ठिक के हो भन्दा पनि जे बोल्दा बढी बिक्छ त्यही बोलिदिन्छन्। संसदको लेखा समितिमा नागरिकका कस्ता कस्ता उजुरी परेका छन्, किन हुँदैन छलफल? सांसदहरूलाई कसले रोकिरहेको छ तीमाथि छलफल गर्न? हाम्रा सांसद कहाँ कहाँ चुकिरहेका छन्? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय खोतल्नेछु। सुरुमा लेखा समितिमा के कस्ता उजुरी परेका छन् त्यो हेरौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई एक शक्तिशाली समिति मानिन्छ। यसको कारण हो यसले समग्र मुलुकको आर्थिक गतिविधि नियाल्छ। भ्रष्टाचार, अनियमितता, आर्थिक बदमासी तथा महँगीबारे अध्ययन गर्छ, अनुगमन गर्छ र आवश्यक परे छानबिन पनि गर्छ अनि सरकार र सम्बन्धित निकायहरूलाई निर्देशन दिन्छ कारबाहीका लागि। अहिले मुलुकमा भ्रष्टाचार बढ्यो, घुसखोरी बढ्यो, सरकारी काममा बिचौलिया हाबी भए, पद र शक्तिमा हुनेहरूले अकुत कमाए, नागरिक मारमा परे भन्ने आम गुनासो छ। तथ्यहरूले पनि त्यस्तै देखाउँछ। लेखा समितिमा परेका उजुरीले पनि यसलाई पुष्टि गर्छ। अहिले लेखा समितिमा 114वटा उजुरी परेका छन्। ती सबै भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित छन्। समितिका सदस्यहरू अर्थात् हामीले निर्वाचनमा जिताएर पठाएका सांसदहरूले ती उजुरीको सूची पाइसकेका छन्, तर ती उजुरीमाथि छलफल नै हुन सकेको छैन। छानबिन र निर्देशन त परको कुरा। संसदमा स्थानीय तह अर्थात् पालिका र वडादेखि सङ्घ सरकार अर्थात् सिंहदरबारसम्मका उजुरी छन्। कतिपय उजुरीकर्ताले नाम खुलाएका छन्, कतिपयले नखुलाइकन उजुरी दिएका छन्। कतिपय उजुरी त संस्थागत नै छन्। उजुरी धेरै छन्। सबै उजुरीको एक एक व्याख्या र विश्लेषण त लामो होला। केही प्रतिनिधिमूलक उजुरीका बारेमा म यहाँहरूलाई बताउँछु। लेखा समितिले सूचीकृत गरेको पहिलो उजुरी नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारी विरुद्ध छ। परिचय नखुलाई दिएको उजुरीमा अधिकारीले वायुसेवा ऐन र नियमावली विपरीत निगमलाई आर्थिक हानि नोक्सानी पुर्याएको उल्लेख छ। निगम त्यही संस्था हो जसको कुल सम्पत्तिभन्दा बढी ऋण छ। यसबारे मैले यसअघि पनि टफ टफ एक्सप्लेनरमा भनिसकेको छु। नेपाल टेलिकममा भएको राजस्व चुहावट छानबिनको माग गर्दै पनि उजुरी परेको छ। टेलिकममै उपकरण खरिदमा अनियमितता भएको उजुरी पनि छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली विरुद्ध पनि उजुरी परेको छ। ज्येष्ठ नागरिक ग्रामको भवन निर्माण गर्न योजना स्वीकृत गराई सरकारबाट 6 करोड 10 लाख निकासा लिएको, तर सम्झौता बमोजिम कुनै पनि काम नगरी मिलोमतोमा कागजात तयार पारेर भुक्तानी दिई भ्रष्टाचार गरेको उजुरी पनि परेको छ। ललितपुरका उज्जवल कृष्ण श्रेष्ठले चिया विकास निगमलाई निजीकरण गर्ने प्रक्रियामा गलत टेन्डर गरेर 19 करोड 50 लाख भ्रष्टाचार भएको भन्दै अर्थ मन्त्रालय र सम्बन्धित पदाधिकारीमाथि छानबिन गर्न माग गरेका छन्। अरू त अरू अमेरिकी अनुदान सहयोग अन्तर्गतको कार्यक्रम एमसीसी अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको उजुरी पनि लेखा समितिमा पुगेको छ। स्वास्थ्य सेवा विभागले स्वास्थ्य सामग्री खरिद गर्दा बोलपत्रमै नीतिगत भ्रष्टाचार हुने गरी शर्त राखेर गरेको अनियमितता, लैनचौर स्थित नेपाल स्काउटको जग्गा र भवनमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीबाट भएको सम्झौताको उल्लङ्घनबारे छानबिन गर्न मागसहितको उजुरी पनि लेखा समितिमा पुगेको छ। यो प्रकरणमा वर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्का समेत जोडिएका छन्। लुम्बिनी विकास कोषमा अनियमितता भएको भन्दै संसदीय समितिमा नै उजुरी परेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नै सिमेन्ट र दण्डीमा अत्याधिक मूल्य वृद्धि तथा कालोबजारी गरिएको भन्दै उजुरी दिए। यो उजुरीमा एक सरो छलफल त भयो, कार्यान्वयन भने शून्य अवस्थामा छ। अधिकांश उजुरी नियमित सेवा प्रवाह गर्ने, कर तथा राजस्व सङ्कलन गर्ने, आम मानिससँग सम्बन्धित निकाय र कार्यालयसँग सम्बन्धित छन्। कतिपय उजुरीमा त अरबौंको भ्रष्टाचार गरिएको दाबी गरिएको छ, तर लेखा समितिले देख्दैन सुन्दैन। के यी उजुरी सबै ठिक नै हुन् त? सही हुन् वा गलत छुट्याउन छानबिन गर्नुपर्छ, छलफल गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। कसैको चरित्र हत्या गरिदिनका लागि मात्रै पनि संसददेखि अख्तियारसम्म उजुरी हाल्ने चलन पनि छ। यहाँ पनि यस्तै उजुरी पो छन् कि? संसद अधिवेशन चल्दा होस् वा नचल्दा संसदीय समितिहरू सधैँ सक्रिय भइरहनुपर्छ। त्यसैले त संसदीय समितिहरूलाई मिनी संसद भनिन्छ। अन्य समितिको तुलनामा लेखा समिति झन सक्रिय हुने विगतको परम्परा र अभ्यास छ, तर वर्तमान त्यस्तो छैन। समितिमा उजुरीका चाङ छन्, ती उजुरीले छलफलमा प्रवेश नै पाएका छैनन्। कारण बैठक बस्नै दिन हेराउनु पर्ने अवस्था छ। 2079 मङ्सिरमा भएको चुनावपछि संसदीय समिति गठन हुनै आधा वर्ष लाग्यो। 15 वैशाख 2080मा मात्रै संसदीय समिति गठन भए। 2080 जेठदेखि 2081 जेठसम्म लेखा समितिका 27वटा बैठक बसेकोमा त्यसपछिको 9 महिनामा भने जम्मा 9वटा बैठक बस्यो। गएको असार, असोज, कार्तिक र मङ्सिरमा लेखा समितिको बैठक नै बसेन। साउनमा 4वटा बैठक बस्यो। कारण थियो नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग बापत प्राधिकरणले बक्यौता उठाउन खोज्दा उद्योगीलाई सरकारले साथ दियो। सरकारले उद्योगीलाई साथ दियो, लेखा समितिले सरकारलाई साथ दिन खोज्यो। त्यो पनि सभापति ऋषिकेश पोखरेलको चाहनामा। भदौमा एउटा बैठक बस्यो, त्यसपछि पुसमा एउटा र माघमा बसेका दुईवटा बैठकमा केही उजुरीमाथि छलफल भयो। 8 माघको बैठकमा त सांसदहरूलाई 100वटा उजुरीको सूची नै बाँडिएको थियो। उजुरी बाँडिएपछि बैठकले तीव्रता पाउने अनुमान पनि भयो, तर फागुन महिनाभर जम्मा जम्मै एउटा मात्र बैठक बस्यो। समितिको बैठक नै नबस्दा परेका उजुरीमाथि छलफल नै हुन सकेको छैन। अहिले त उजुरीको संख्या 114 पुगिसकेको छ। नयाँ उजुरीमाथिको छलफल र छानबिन त कुरै छाडौँ, समितिले यसअघि नै हात हालिसकेका विषय पनि टुङ्गोमा पुर्याउन सकेको छैन। लेखा समिति आफैले गत 14 असारमा भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन बुझाउन दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। उपसमितिलाई एक महिनाको समय दिइएको थियो, तर दुवै उपसमितिले अझै जिम्मेवारी पूरा गरेका छैनन्। मूल समितिमा प्रतिवेदन बुझाएकै छैनन्। 8 महिनासम्म पनि उपसमितिले काम नसक्दा समेत सभापतिले ताकेता गरेका छैनन्। अन्य समितिको तुलनामा बढी सक्रिय हुनुपर्ने सार्वजनिक लेखा समिति किन यति सुस्त बन्यो? यसका केही कारण छन्। लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने संसदीय अभ्यास र परम्परा छ। 2048 सालदेखि नै यो अभ्यास थियो, तर अचेल यो अभ्यास एकादेशको कथा जस्तै भएको छ। नेपालमा सत्ता गठबन्धन कुन बेला बन्छ र कुन बेला भत्किन्छ कुनै टुङ्गो छैन। जब लेखा समितिका सभापति आबद्ध पार्टी सरकारमा जान्छ तब लेखा समिति सुस्त भइहाल्छ, सरकारको छाया पर्छ। यसपालि पनि भएको त्यही हो। जुन बेला संसदीय समितिहरू गठन भए त्यति बेला काङ्ग्रेस र माओवादी सम्मिलित गठबन्धन थियो। विपक्षमा रहेका एमालेका नेता ऋषिकेश पोखरेल सभापति बने। गत 17 असारमा एमाले र काङ्ग्रेसबीच 7 बुँदे सहमति भयो र 30 असारमा ओली प्रधानमन्त्री बने। सत्तारूढ र विपक्षी दल फेरिए, तर लेखा समितिको सभापति फेरिएनन्। गएको पुसमा बसेको लेखा समितिको बैठकमा माओवादीले सभापतिको राजीनामा माग्यो। एमाले र माओवादी बीच बैठकमै भनाभन चल्यो। लेखा समितिको नेतृत्व सत्तारूढ दलले लिएको यो अहिले मात्रै होइन, प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा पनि त्यस्तै भएको थियो। सुरुमा विपक्षी काङ्ग्रेसले लेखा समितिको नेतृत्व लियो र सभापति बने भरत शाह। तर जब काङ्ग्रेस सत्तामा पुग्यो शाहले नेतृत्व छाडेनन्। खासमा लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिने अभ्यास बिथोलिएको 2064 सालपछि हो। 2064को चुनावपछि माओवादीले सरकार बनायो। प्रतिपक्षमा रहेको काङ्ग्रेसले लेखा समितिको नेतृत्व पायो र सभापति बने रामकृष्ण यादव। त्यति बेला माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार 9 महिनामै ढल्यो। काङ्ग्रेस एमालेको सरकार बन्यो। काङ्ग्रेस सत्तामा पुग्दा पनि लेखा समितिको सभापति छाडेन, माओवादीले पनि मागेन। 2070को चुनावपछि विपक्षमा रहेको माओवादीले जनार्दन शर्मालाई लेखा समितिको सभापति बनायो। 2072 सालमा संविधान जारी भएपछि एमाले र माओवादीको सरकार बन्यो। माओवादीले लेखा समितिको सभापति छाडेन। जब अविश्वासको प्रस्ताव दर्ता गरेर ओली सरकार ढाल्ने निर्णय माओवादी र काङ्ग्रेसले गरे, त्यसपछि मात्रै शर्माले लेखा समितिको सभापतिबाट राजीनामा दिए। उनले विपक्षीलाई लेखा समितिको सभापति दिन राजीनामा दिएको बताए पनि उनको भित्री उद्देश्य भने मन्त्री बन्नु थियो। नभन्दै उनी प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा ऊर्जा मन्त्री बने। 2074को निर्वाचनमा एमाले र माओवादीले झन्डै 2/3 बहुमत ल्याए। संसदका सबै समितिको नेतृत्व लिँदा उनीहरूले लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई छाडिदिए। उनीहरूले छाडिदिएकैले प्रतिपक्षी सांसदको हैसियतमा भरत कुमार शाह लेखा समितिको सभापति बनेका थिए। यो अभ्यासले पनि देखाउँछ कि हाम्रा दलहरू अनि हाम्रा नेताहरू पदका लागि निकै मरिहत्ते गर्छन्। नैतिकता, अभ्यास अनि परम्पराले दियोस् नदियोस् उनीहरू पाएको पद छाड्नै चाहँदैनन्। अहिले पनि एमालेका सांसद ऋषिकेश पोखरेल लेखा समितिको सभापति छाड्न तयार नै छैनन्। लेखा समितिको बैठक बस्यो कि विपक्षीले राजीनामा मागिहाल्छन्। त्यसैले पनि ऋषिकेश पोखरेलले बैठक बोलाउन कुनै चासो दिएका छैनन्। अर्कोतर्फ लेखा समितिको सक्रियताले सरकारलाई नै अप्ठ्यारो पर्न सक्छ। समितिमा परेका उजुरी अधिकांश सरकार र सरकारी निकायसँग सम्बन्धित हुन्छन्। ती उजुरीमा छलफल तथा छानबिन गर्दा आफ्नै पार्टीका नेताहरू, मन्त्रीहरू अनि पार्टीकै सिफारिसमा विभिन्न पदमा नियुक्ति खाएकाहरू मुछिन सक्ने भय हुन्छ। हो, उनीहरूलाई पर्न सक्ने समस्याबाट जोगाउन पनि पोखरेलले बैठक बोलाउँदैनन्, छलफल गराउँदैनन्। लेखा समिति यति धेरै सुस्त हुनुको अर्को कारण पनि छ र त्यो सभापति पोखरेलसँगै सम्बन्धित छ। सभापति पोखरेलकी श्रीमती हुन् अञ्जला कोइराला पोखरेल। सहकारीमा भएको बचत अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले अञ्जलामाथि पनि आवश्यक छानबिन तथा अनुसन्धान गर्न सरकारलाई निर्देशन दियो। मोरङको उमागौरी कृषि सहकारीमा भएको रकम अपचलन मुद्दामा अञ्जला मुछिएकी थिइन्। ऋषिकेश आफ्नी श्रीमती विरुद्ध मुद्दा नचलोस् भन्ने चाहन्थे। उनी लामो समय विराटनगर नै गएर बसे। प्रहरीले अञ्जला विरुद्ध मुद्दा दर्ता गर्यो। अदालतले पक्राउ पुर्जी जारी गरिदियो। केही उपाय नलागेपछि अञ्जला अदालतमै हाजिर भइन्। पछि धरौटीमा रिहा भइन्। गएको असोजमा सुरु भएको यो प्रकरण पुस 24 सम्म चल्यो। 4 महिना त उनी यसैमा अल्झिए। एकातिर सत्ताधारी दलको नेता, अर्कोतिर सरकारलाई जोगाउनु पर्ने दायित्व अनि आफ्नै श्रीमतीको मुद्दा मामिलाका कारण ऋषिकेश पोखरेल संसदीय जिम्मेवारीमा कमजोर देखिएका छन्। सरकार अनि ठूला दलहरू संसद र संसदीय समिति आफ्नो इसारा अनुसार चलोस् भन्ने चाहन्छन्। शीर्ष नेताहरू त संसद र समितिका बैठकमै नपुगी निर्देशन जारी गरेर बस्छन्। कहिलेकाहीँ अक्कल झुक्कल पुगे जस्तो गर्छन्, राजनीतिक भाषण छाड्छन् अनि हिँड्छन्। यस्तै रोग अरू सांसदलाई पनि सरेको छ। संसदका अधिकांश बैठक हेर्ने हो भने कानुन निर्माण अनि जनताले भोग्नु परेका समस्यामाथि छलफल नै हुँदैन। फलानु पार्टीले त्यो गर्यो, मेरो पार्टीले यो गर्यो भन्ने मात्र सुनिन्छ। संसद यसरी भाँडाकुटी खेलमै अल्झिँदा सभामुखको भूमिकामा पनि प्रश्न उठ्न सक्छ। लेखा समितिको नेतृत्व जति सुस्त छ, त्यसले दिएका निर्देशन अनि गरेका सिफारिस कार्यान्वयनको अवस्था पनि उत्तिकै फितलो छ। औपचारिकताका लागि समितिले सरकारलाई केही निर्देशन दिए जस्तो गरिदिन्छ, सरकारले थाहै नपाए जस्तो गरिदिन्छ। गत माघमा लेखा समितिले उद्योग मन्त्री दामोदर भण्डारीलाई बैठकमै बोलाएर फलामे डन्डी र सिमेन्टमा भएको अस्वाभाविक मूल्यवृद्धि तत्काल रोक्न निर्देशन दियो। समितिले त्यो निर्देशन दिएको यतिका समय बितिसक्दा पनि छड र सिमेन्ट उद्योगीले मूल्य घटाएका छैनन्। उद्योग मन्त्रालयले मूल्य घटाउन पहल गरेकै छैन। मूल्य बढ्दा सार्वजनिक निर्माण लागत 15% भन्दा धेरै बढेको भन्दै निर्माण व्यवसायी महासंघले समितिमै उजुरी गर्दा पनि न उद्योगीले सुन्छन् न मन्त्रीले सुन्छन्। यस बारेमा संसदको बैठकमै पनि कुरा उठ्यो, तर पनि उद्योग मन्त्री भण्डारीले जवाब दिएनन्। संसदको अघिल्लो कार्यकालमा निकै विवादमा आयो ओम्नी प्रकरण। कोभिड महामारीका बेला सरकारले चर्को मूल्यमा स्वास्थ्य सामग्री आयात गर्न ओम्नी समूहलाई अनुमति दिएको र त्यसमा निकै ठूलो रकम घोटाला भएको चर्चा चल्यो। लेखा समितिले यसबारेमा अनुसन्धान गर्न प्रधानमन्त्रीको कार्यालय, स्वास्थ्य मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दियो, तर कुनै पनि निकायले यसमा अनुसन्धान नै गरेनन्। मुद्दाको त कुरै नगरौँ। के लेखा समितिको इतिहास यस्तै हो त? होइन। लेखा समिति त्यही समिति हो जसले बहुचर्चित घोटाला र भ्रष्टाचारका काण्डहरू सार्वजनिक गरिदिएको थियो। लेखा समितिले बाहिर ल्याएको पहिलो बहुचर्चित प्रकरण हो धमिजा काण्ड। जब यस विषयमा लेखा समितिले हात हाल्यो, त्यसले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत अप्ठ्यारोमा पार्यो। 2055 सालमा निगमले अमेरिकी कम्पनी चेज एयर इन्कसँग गरेको जहाज भाडामा लिने सम्झौता होस् वा 2058 सालमा लाउडा एयरसँगको विमान भाडा लिने निर्णय, यी दुवै प्रकरणमा लेखा समितिले मिहिन छानबिन गर्यो र अनियमितता भएको निष्कर्षसहित सम्बन्धित अधिकारीहरूलाई कारबाही गर्न सरकारलाई निर्देशन दियो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले भारतले सस्तोमा दिने 40,000 टन चामल र 20,000 टन चिनी आयात गर्ने लाइसेन्स सरकारी कम्पनीलाई नदिई निजी कम्पनी केडिया समूहलाई दिएको विषयमा पनि समितिले छानबिन गरेको थियो। लोकतन्त्रमा सबैभन्दा शक्तिशाली नागरिक हुन्छन्। तिनै नागरिकको मतबाट संसद र सरकार बन्छन्। त्यसैले संसद होस् कि सरकार, नागरिकप्रति उत्तरदायी, जवाबदेही र गम्भीर बन्नुपर्छ। सरकार विधिअनुसार चलेको छ कि छैन संसदले हेर्नुपर्छ अनि त्यही संसदले नागरिकका पीर, व्यथा, चासो, गुनासो र समस्यामा साथ दिनुपर्छ र सम्बोधनका लागि सरकारलाई बाध्य पार्नुपर्छ। अनि मात्र संसदले आफ्नो मर्यादा जोगाउँछ, सांसदहरूको दायित्व पूरा हुन्छ।
टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।